केही कोसेली, केही चिनो, केही उपहार दिने कार्यक्रम छ हाम्रो आजको मुख्य कविजीलाई। त्यसको लागि म शिशिर सरलाई चाहिँ र म्याडमलाई संयुक्त रूपमा चिनो, मायाको चिनो हस्तान्तरण गरिदिनु हुन, सम्मानन पत्र अथवा मायाको चिनो शिशिर सरले पढेर मेडम र शिशिर सरको हातबाट संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यससँगै यो उहाँहरूले यो हस्तान्तरण गरेसँगै म आजको यस कार्यक्रमको माइक्रोफोन म शिशिर सरलाई हस्तान्तरण गर्छु र उहाँले सभापतिको तर्फबाट केही कुराहरू राख्नुहुन्छ। र यो भन्दै आजको कार्यक्रम सञ्चालनको क्रममा केही त्रुटि भएछ भने त्यसलाई सच्याइदिनु होला, राम्रो भयो भने चाहिँ बाहिर गएर सुनाइदिनु होला, नराम्रो केही बिग्रेको छ भने मलाई सुनाइदिनु होला। धन्यवाद। त्यति भन्दै म।
धन्यवाद हाम्रो रामदेव आचार्य सर। आज म एकदमै खुसी छु र खुसीको सीमा एकदमै धेरै राम्रो। मैले सुरुमै केही कुरा बोलिहालेँ, समय नभएको। आज हामीले यस कलेजको अगाडिमा एकल कविता वाचन तथा विमर्श कार्यक्रममा कवि महेश पौडेललाई पाउँदा हामी निकै नै उत्साहित, खुसी र आभारी भएका छौँ। हामी सर्वप्रथम मैले व्यक्तिगत तर्फबाट र कलेजको तर्फबाट आजको हाम्रो प्रमुख वक्ता भनौँ या हाम्रो कविज्यूलाई चाहिँ म नमन गर्न चाहन्छु। त्यसै गरी हामीमा आफ्नो अमूल्य समय निकालेर प्राध्यापक डाक्टर कृष्ण प्रसाद घिमिरे सर आउनुभएको छ, उहाँलाई पनि म नमन गर्न चाहन्छु। हाम्रो यस कलेजको डिरेक्टर म्याडम रेवती म्यामले पनि आफ्नो सम्पूर्ण रेवती सिंह म्यामले आफ्नो पुरै समय बसेर प्यासेन्सले सम्पूर्ण कविता सुनेर प्रतिक्रिया जनाइदिनु भयो, त्यसमा पनि म निकै आभारी छु, धन्यवाद। र हामीमा कवि मिलन कवि हुनुहुँदा हाम्रो अग्रज हुनुहुन्छ उहाँ, हामी निकै नै इन्सपायर छौँ। म पनि व्यक्तिगत रूपमा उहाँबाट धेरै नै इन्सपायर हो साहित्य क्षेत्रमा। त्यस कारणले गर्दा उहाँहरूले इनिसिएसन लिनुभएको प्रोग्राममा म पनि मेरो पनि कुनै एउटा भूमिका भएको हुँदाखेरि म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। मेरो डक्टर वीरेन्द्र आचार्य दाइलाई धन्यवाद भनिसकेँ। उहाँ पनि आज यस कार्यक्रमको जुन चाहिँ हामीले एउटा ढाँचा तयार गऱ्यौँ त्यसमा निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यहाँ मैले कवि विकी हस्तीलाई पनि देखिरहेको छु, उहाँ मेरो एकदमै नजिकको मित्र पनि हुनुहुन्छ। सँगसँगै अरू सम्पूर्ण मैले नाम लिन छुटाइरहेको छु, सम्पूर्ण जति पनि आउनुभएको छ हाम्रो आतिथ्यता स्वीकार गर्दै सुन्नको लागि हामीले विशेष तयारी खासै केही पनि गर्न पाएनौँ। त्यसमा म कलेजको तर्फबाट अलिकति क्षमा याचना पनि गर्न चाहन्छु। अझै योभन्दा राम्रो हुन सक्थ्यो प्राविधिक रूपमा र व्यवस्थापन रूपमा, जे जति भयो त्यसलाई चाहिँ गाह्रो साह्रो जस्तो भए पनि लिएर मनन गरेर यहाँबाट राम्रो पोजिटिभ म्यासेज लिएर गइदिनु होला भन्ने म अपेक्षा पनि लिन्छु। र म सबैभन्दा धन्यवाद र जोरदार तालीले धन्यवाद भन्न चाहन्छु र ताली पनि बजाउन चाहन्छु सबै विद्यार्थीहरूलाई। यो ताली तपाईँहरू आफै लागि बजाए पनि हुन्छ, किन भनेपछि तपाईँहरूको यो धैर्यता, यो तपाईँहरूको एटिट्युड र तपाईँहरूको साहित्यप्रतिको मोह देखेर म पनि निकै नै प्रभावित भएको छु। र आगामी दिनहरूमा अध्ययन अध्यापनलाई कुनै पनि प्रकारले हानि नहुने तरिकाले साहित्य, कला र अरू विभिन्न एक्टिभिटिजहरूमा इन्भल्भ हुन चाहने विद्यार्थीहरूलाई हामीले प्लेटफर्म दिने नै छौँ। म्यामले पनि अघि एनाउन्स गरिसक्नु भएको छ र त्यसमा पनि मैले एउटा आफ्नो भूमिका निर्वाह गर्ने नै छु। त्यसको लागि म विद्यार्थीहरूलाई यो कमिटमेन्ट पनि गर्न चाहन्छु यसै हाम्रो स्टेजबाट। र हामीले छोटो हिजोदेखि आजको समय, आज बिहानको समयमा मात्रै यो सबै व्यवस्थापन गर्यौँ र हाम्रो सरले जाँदै पनि हुनुहुन्छ, उहाँलाई फ्लाइटमा डिले पनि हुनसक्छ, त्यस कारण म धेरै समय लिँदैन। र हाम्रो यस कलेजको तर्फबाट एउटा सानो टोकना र एउटा प्रशंसा पत्र दिने जमर्को गर्दैछौँ, त्यो म एकछिनमा प्रदान गर्छु। र जाँदा जाँदै एउटा सरलाई एउटा दुई लाइन म सबै कवितामय माहौल भएको हुँदाखेरि अलिकति धेरै पहिला लेखेको एउटा सानो गजल जस्तै छ, त्यसलाई चाहिँ म सुनाउन चाहन्छु। यो डेडिकेसन चाहिँ म हाम्रो कवि महेश पौडेल सरलाई गर्न चाहन्छु र उहाँ अब जाँदै हुनुहुन्छ काठमाडौँ केही क्षणपछि, यो राम्रो सम्झना लिएर जाँदै हुनुहुन्छ नेपालगञ्जको बाँके जिल्लाको। र दुई दिनमै सर सायद गोरो हुनुहुन्थ्यो, कालो हुनुभयो क्या सुन्नुभएको गएको घामले। र म कविता पनि यसैसँग जोडेको छु। गोरो छाला कालो होला है, गोरो छाला कालो होला है नेपालगञ्जको घामले, गोरो छाला कालो होला नेपालगञ्जको घामले, काठमाडौँ जान ढिलो होला है सर राजाको घामले।
जाँदाखेरि बिहानीमा घरबाहिर भन्नु होला, रिक्सा चढी घरबाहिरको जाँदाखेरि बिहानीमा बागेश्वरीमा पूजा पनि गर्छौँ हामी। रिक्सा चढी घरबाहिरको जाँदाखेरि बिहानीमा पूजा गर्न ढिलो होला, बागेश्वरीको लाग्नेले गोरो छाला कालो होला, नेपाल छोराको। यो अलिकति पूर्व मिचबाट मैले लेखेको थिएँ, मलाई याद आयो, सुरु सुरुमा यसरी नै लेख्ने गर्थेँ र अहिले यो धेरै याद पनि छैन, दुई टुक्रा मात्रै याद भयो, यति नै सुनाउँदै अब म हाम्रो यो टिमलाई पनि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र संस्थाको तर्फबाट हामीले प्रशंसा पत्र र एउटा